विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सैद्धान्तिक ज्ञान मात्रै नभएर व्यवहारिक ज्ञान पनि दिन पर्दछ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एक्टिभिटी बेस्ड लर्निङमा फोकस गर्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ लर्निङ बाई डुइङको पेडागोजी इम्प्लिमेन्ट गरेर आफ्नो शैक्षिक गुणस्तरलाई चाहिँ वृद्धि गर्नुपर्छ भन्ने उद्देश्य रेडियन्ट लिडर्स एकाडेमीले लामो समयदेखि राख्दै आएको हो र हामीले यही विधि अन्तर्गत नै विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन गराउँदछौँ। विद्यालयको भविष्यको उद्देश्य भनेको पनि प्रत्येक लेसन प्रत्येक च्याप्टर पढ्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यसै गरी प्र्याक्टिकल कुराहरू उनीहरूले चाहिँ थ्योरीमा मात्रै बेस नभएर प्र्याक्टिकल वेबाट चाहिँ कसरी सिक्न सक्दछन्, हरेक कुरालाई चाहिँ उनीहरूले कसरी आफ्नो ज्ञान आर्जन गर्न सक्छन् भन्ने हिसाबले नै हामी अगाडि बढेका छौँ। र आउने दिनहरूमा पनि हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन गराउँदाखेरि यही तरिकाबाट हामी अगाडि बढाउँदछौँ र विद्यालयको भविष्य भनेको अथवा चाहिँ भविष्यको योजना भनेको पनि यही नै रहेको कारणले गर्दाखेरि मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू हरेक क्षेत्रमा अब्बल हुनुपर्दछ, उनीहरूलाई चाहिँ बेस्ट बनाउनु पर्दछ। फर्स्ट भन्दा पनि विद्यार्थी भाइ बहिनीहरू बेस्ट हुनुपर्छ भन्ने विद्यालयको उद्देश्य हो र त्यो कुरालाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सैद्धान्तिक ज्ञान मात्रै हासिल गरेर हुँदैन, उनीहरूले व्यवहारिक ज्ञान ल्याउनुपर्छ, उनीहरूले संस्कारलाई सिक्नुपर्दछ, कल्चरलाई सिक्नुपर्दछ र कल्चरको एडप्टेसन सँगसँगै विद्यार्थीले आफ्नो अनुशासनलाई पनि पालना गर्दै अनुशासित बन्दै आफ्नो व्यवहारिक ज्ञानलाई अगाडि बढाउनुपर्छ भन्ने विद्यालयको धारणा छ। त्यही अनुसार नै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउँछौँ। उनीहरूलाई हरेक विषयवस्तुमा, हरेक क्षेत्रमा, हरेक च्याप्टरमा, हरेक लेसनमा हामीले पढाउँदाखेरि सिकाउँदाखेरि हामीले चाहिँ थ्योरिटिकल एजुकेसनलाई मात्रै हामीले फोकस गर्दैनौँ, यसलाई हामीले चाहिँ प्र्याक्टिकल तरिकाले अगाडि बढाउँदछौँ।
हामीले सिक्न त फर्स्टदेखि लास्टसम्म सिकेछौँ र हामीले त्यो आफैले गरेर पनि हेरेको छौँ, तर हामीलाई त्यसको रिजल्ट चाहिँ 1-2 महिनापछि पाउँछ।
हामीले पराल काट्नेदेखि लिएर च्याउ कसरी उब्जिन्छ, यसलाई कति दिन राख्नुपर्छ, ढुर्सी कसरी लाग्छ, यसलाई पोकामा कसरी प्याक गर्नेदेखि लिएर सबै कुरा, सबै प्रोसेस हामीले सिक्यौँ।
एक महिना जति भयो होला। यसमा हामीले धेरै मिहिनेत गऱ्यौँ, पोका बनायौँ, परालहरू काट्यौँ अनि धेरै नयाँ कुराहरू पनि सिक्यौँ च्याउ खेतीको बारेमा।
मैले यसमा गर्ने जति प्रोसेसहरू एकदमै मिहिनेत गरेको थिएँ र सर्वप्रथम त मलाई सुजिता गुरुआमाले नै यत्रो आँट दिनुभयो अनि हामीलाई यति हेल्प गर्नुभयो अनि एकदमै मिहिनेत पनि गरेको थिएँ।
सुरुमा हेर्दाखेरि चाहिँ यो होला जस्तो मैले सोचेको थिइनँ। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै परिश्रम गरेर चाहिँ यो लेभलमा लिएर आउनु भएको छ।
अस्ति बनाउँदाखेरि केही पनि देखाएको थिएन,
अस्ति भर्खर आउँदाखेरि
यत्रो थियो,
सानसानो थियो, अहिले हेर्दा त कति छ गरेको छ।
एकदमै रमाइलो रहिरहेको छ। मेरो टिम र मैले गरेको खेती चाहिँ अहिले यो लेभलसम्म आइपुग्दा चाहिँ हामीले सोचेको भन्दा नि एकदमै राम्रो भएको छ र हामीलाई एकदमै खुसी पनि लागेको छ।
पहिला मलाई थाहा पनि थिएन कसरी फल्छ भनेर, घरमा मम्मीले ल्याउनुहुन्थ्यो, त्यही खाएर मात्र बस्ने हो। कहिले सोच्न चाहिँ सोच्थ्यो कसरी उब्जिन्छ होला भनेर, अहिले चाहिँ आफै सिक्दा धेरै रमाइलो आयो।
मलाई एकदमै खुसीको महसुस भइरहेछ। हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरूले जुन गरेको यो काम छ यो एकदमै प्रशंसा योग्य छ र उनीहरूले सानै उमेरमा यसरी कसरी व्यवहारिक ज्ञान कसरी प्राप्त गरिन्छ भन्ने हिसाबले जुन गरेको प्लान छ यो असाध्यै राम्रो प्लान छ र यसबाट हामी एकदमै खुसी छौँ। र साना विद्यार्थी भाइ बहिनीहरूलाई जुन यो सैद्धान्तिक ज्ञानमा मात्रै नभएर व्यवहारिक ज्ञानमा पनि कसरी हामीले विश्वास गर्नुपर्दछ र व्यवहारिक ज्ञान कसरी हासिल गर्नुपर्दछ भनेर विद्यार्थी भाइ बहिनीहरूले जुन ज्ञान आर्जन गरेका छन् त्यसमा विद्यार्थी भाइ बहिनीहरूको एकदमै राम्रो सफलता भएको छ।
राम्रो विकास गर्दै जानु। राम्रो अब च्याउ होइन, जस्तै च्याउभन्दा अरू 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 धेरै चिजहरू पनि छन्, जस्तै रियल लाइफमा गएर काम गर्नेहरू, यस्तै धेरै प्रगतिहरू राम्रै गर्दै जाउन्।
अहिलेसम्म नानीहरूलाई च्याउ कहाँ फल्छ, कसरी फल्छ, कहाँबाट आउँछ भनेर सोद्धाखेरि बिग मार्टमा पाइन्छ, सुपर मार्केटमा पाइन्छ, तरकारी बजारमा पाइन्छ, प्याकिङ भएर आउँछ भन्ने एउटा कन्सेप्ट थियो। वास्तविक जीवनमा, रियल लाइफमा चाहिँ नानी बाबुहरूलाई च्याउ कहाँ फल्छ, कसरी फलाउनु पर्छ, कुन कुन विधिहरू अपनाउनु पर्छ भन्ने कुरा व्यवहारिक ज्ञान प्रदान गर्ने एउटा सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा विद्यालय परिवारप्रति र यस कार्यमा सहयोग गर्नुहुने गुरुआमाहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।